ओ मारो लाइन बसाइले मारो, साह्रो भिड। आमामामा भयो गर्मीले। बल्ल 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 सक्यो, त्यही पनि त के हो यो बाटो। हेलो गाइज, नमस्ते, सेवा अनि टासीले सबैमा welcome to my channel. This is me Sushma Rai Sherpa. अनि आज चाहिँ केही छैन, क्याजुअली नर्मली हामी मैले अस्तिदेखिको भिडियोमा भनिरहेको थिएँ मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मी बिरामी हुनुहुन्थ्यो भनेर। अनि त्यसैको लागि मम्मीको फलोअप 15 दिन पछाडि बोलाएको थिएँ, अस्ति हप्ता दिनमा गएर आएको, अनि 15 दिन पछाडि बोलाएको थिएँ। अनि आज 15 दिनमा जानुपर्ने छ। अनि चन्द्रगढी पनि निक्लिनु पर्ने छ, अलिकति काम छ दिदीको। अनि त्यस्तै भिडियो छ, केही छैन, त्यही जानु आउनु मात्रै छ। अनि भिडियो लिइराखौँ न त, भिडियो के हाल्नु के हाल्नु हुन्छ लिइराखौँ भनेर त्यही भिडियो बनाउन आँटेको। यहाँ बसिराख्नु भएछ मम्मी र दिदी चाहिँ, यता कता देखिनै भएन, यहाँ बसिराख्नु भएछ। म चाहिँ यहाँनिर लाइट अलिक आउँछ नि त, राम्रो आउँछ, अनि यहाँ बसेर भिडियो बनाएको छु। बाहिर अटो पर्खिरहेको छु मैले चाहिँ। हामी अब अटो आउँछ अनि त्यसपछि हामी जानुपर्ने हुन्छ हस्पिटल। सुरुमा चन्द्रगढी जान्छौँ भनेको थियौँ, अब ढिलो हुन आँटिसक्यो, हस्पिटल जान्छौँ होला फर्स्ट, अनि त्यसपछि चन्द्रगढी जान्छौँ होला। हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ यस्तै रहेको छ, के कस्तो के के हुन्छ के के गरिन्छ, स्टे ट्युन। अटो चाहिँ आइसक्यो, अब हामी जानुपर्ने हुन्छ चन्द्रगढी डाइरेक्ट। सुरुमा चन्द्रगढी अनि त्यस पछाडि हस्पिटल। हेलो भनिदिनु मम्मी, कालो कालो देखिरहेको रहेछ। हेलो भनिदिनु।
हेलो।
दिदी हेलो भनिदिनु।
ओम साई हिँडेको हस्पिटल।
अब चन्द्रगढी गएर अनि त्यस पछाडि आउनुपर्ने हुन्छ हस्पिटल। के हो यो बाटो? साह्रो भिड। आमामामा अटोहरू हेर्नु न,
के हो आज?
कुन त नि लास्टै भिड रहेछ। भत्ताको लागि
समय छैन नि त, साउनमा अब भत्ता दिनुपर्छ।
ए
अब त्यही कारणले परिचय पत्र हुनेले मात्रै पाउने भइसकेको।
लास्टै भिड रहेछ। कति साह्रो भिड। आमामामा 77 सालको परिचय पत्र लिने। अँ त्यही त होला नि। आयो पर्खिँदा पर्खिँदा यस्तो गर्मीमा आएर भएन पनि काम। मम्मीको चाहिँ हुन्छ कि बा परिचय पत्र चाहिँ निक्लिने सक्ने सम्भावना छ। 77 सालमा खिचेको चाहिँ, अब अरू खिचेको त थाहा छैन। दिदीको त काम पनि भएन। अब हामी हस्पिटल जाँदैछौँ ओम साई चन्द्रगढीबाट। टोकन निकाल्ने त बिहानै थिएछ नि त, अनि हामी यति बेला आएर त अनि कहाँबाट त?
6 बजी नै अरे।
राति बिहानैदेखि 5 बजीदेखि खुल्दो रहेछ चन्द्रगढीको यो अफिसहरू। थाहा भएन, अब थाहा भयो होइन। परिचय पत्र अब त सबैजना खिचिसक्यो, कोही आउने छ हुनुहुन्छ भने चाहिँ साई हस्पिटल ओम साई पाथीभरा होइन, ओम साई पाथीभरा। गर्मीले अत्तो हैरान भएर हस्पिटल चाहिँ आइपुग्यो। अब यहाँ कति टाइम लाग्छ पनि थाहा छैन। हस्पिटलको वातावरण कस्तो राम्रो देखेको, चिटिक्क परेको फुलबारी। अब यो कति टाइम लाग्ने हो हस्पिटलमा? आमा आज डाक्टर आउने दिन भएर लास्टै भिड रहेछ। ओ मारो लाइन बसाइले मारो, कस्तो साह्रो भिड, के साह्रो भिड हौ। बल्ल बल्ल लाइन बसिसकेर अब डक्टरलाई देखाउनु जाँदैछु हस्पिटल। 3 तल्ला माथिबाट कस्तो दामी देखेको। बिजोग भयो गर्मीले। बल्ल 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 सक्यो, त्यही पनि दबाई नै पाएन, बाहिरबाट किन्नुपर्ने अब दबाई। फेरि चन्द्रगढी जानुपर्ने गाइज। न त कालो न कालो के देखेको यो अनुहार?
गर्मीले मराउँछ। पछाडि आउँदा नि यस्तो भिड छ, अनि कहिले कहिले उयो गर्नु। आमामामा गाइज, के साह्रो भिड। साथीहरू, यस्तो हालत भएर घर आइपुग्यो। मैले बाटोमा चाहिँ भिडियोहरू लिनु पनि पाइनँ, टाउको दुखेर त्यो गर्मीमा भिडले क्या। अब हस्पिटलमा पनि त्यत्रो लाइन थियो, अनि फेरि यता मम्मीको पनि परिचय पत्र अनि दिदीको पनि परिचय पत्रको फोटो खिच्नुको लागि गएको थियौँ भनेर गएको। आमामा थोडा थिएन लाइन, लाइनले गरेर टाउको दुखेर अनि बल्ल बल्ल घर आइपुगेर यहाँनिर ठ्याक्क फोन अन गरेर भिडियो अन गरेर अनि यहाँ भिडियो बनाइरहेको छु। भिडियो के कति भएको छ, कस्तो भएको छ केही थाहा छैन मलाई। जस्ट यहाँबाट चाहिँ हामी चन्द्रगढी गयौँ। चन्द्रगढी गएर दिदीको परिचय पत्रको लागि फोटो फर्म भर्यौँ। अनि त्यसपछि मम्मीको स्लिप दिइराखेर हस्पिटल गयौँ। हस्पिटलमा पनि लाइन रहेछ यत्तिकै। अनि त्यस पछाडि त्यहाँबाट फेरि यता आएर आमामा गर्मीमा त्यहाँ बस्दा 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 गरेर बल्ल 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 घर आइपुगेर, घर आइपुग्ने बित्तिकै म भिडियो अन गरेर बसिरहेको छु। गर्मी फेरि यति साह्रो छ, आमामामा कति साह्रो गर्मी हो। घर आएर अलस भएको बेलामा एक एक डोल झालमुरी बनाएर अब आमाले बुहारी खान आँटेको। गर्मीले यस्तो गर्मी भएको छ, केही भिडियो दिनु पनि भएन, केही गर्नु पनि भएन। अनि खट्टा पनि नखाइकन घरमै गएर एकचोटि झालमुरी बनाएर खाने भनेर घरमै आएर झालमुरी बनाएर खाँदैछु। भिडियो के कस्तो थियो मैले लिनु पनि पाइनँ, केही गर्नु पनि पाइनँ, तर डेली अब हालिराख्नु पर्यो भनेर के कस्तो हुन्छ त्यो भएर पनि हाल्छु भनेर बनाएको मैले। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you for watching. Bye bye.